म्याग्दीको बेनी नगरपालिका 9 तोरीपानी घर भएकी 19 वर्षीय मिना नेपाली गत पुस 16 गते राति 2 बजेदेखि आफ्नै घरबाट हराइन्। सँगै खाना खाएर ढोका लगाई सुतेकी छोरी रातको समयमा हराएपछि मिनाको परिवारले निजको खोज तलास सुरु गर्यो। नजिकका आफन्ती, चिने जानेका सबैसँग सोधपुछ गर्दा मिनाको कुनै पत्तो नपाएपछि 2080 साल पुसको 22 गते अर्थात् छोरी हराएको 6 दिन पछाडि मिनाको परिवार जिल्ला प्रहरी कार्यालय म्याग्दी पुग्छ र छोरी हराएको भनी खोज तलासको लागि निवेदन दिन्छ। निवेदन प्राप्त भइसकेपछि खोज तलासमा लागेको प्रहरीले मिनाको हुलिया सहितको परिपत्र सम्पूर्ण प्रहरी कार्यालय र सञ्चार माध्यममा प्रकाशन गर्छ। तर पनि मिनाको अत्तो पत्तो लाग्दैन। केही समयको अनुसन्धान र सोधपुछपछि प्रहरीलाई मिनाले चलाइरहने फोन प्राप्त हुन्छ, जसमा मिनाको फेसबुक एकाउन्ट लगइन भइरहेको हुन्छ। अनुसन्धानका क्रममा प्रहरीले मिनाको मेसेन्जरमा सधैँ जसो कुरा भइरहने घर नजिकको राम खत्रीसँगको च्याट फेला पार्छ, जसबाट प्रमाणित हुन्छ कि मिना नेपाली र उनकै घर नजिकका राम खत्री एक अर्कासँग प्रेममा रहेका थिए। तर मिना अविवाहित भए पनि राम खत्री भने विवाहित थिए, जसको एक सन्तान समेत रहेको प्रहरी अनुसन्धानमा खुल्यो। उनीहरूको मेसेन्जर च्याटबाट यो पनि प्रमाणित हुन्छ कि मिना र रामको सम्बन्ध यति गहिरो भइसकेको हुन्छ कि उनीहरूको बीचमा शारीरिक सम्बन्ध भई मिनाको गर्भमा रामको बच्चा हुर्किसकेको हुन्छ। अविवाहित मिनालाई त्यो सम्बन्ध मान्य भए पनि विवाहित रामलाई त्यो सम्बन्ध समस्याको रूपमा देखा पर्छ र मिनाले घरबाट भागौँ भनी राखेको प्रस्ताव रामले इन्कार गरेको समेत उनीहरूको वार्तालापबाट पुष्टि हुन्छ। सो कुरा थाहा पाइसकेपछि गत 2080 साल माघ 23 गते अर्थात् मिना हराएको एक महिनापछि मिनाको परिवारले मिनाको सम्बन्ध रहेको भनिएका राम खत्री विरुद्ध व्यक्ति बेपत्ता पारेको भन्दै उजुरी दिन्छन्। उक्त उजुरी पश्चात प्रहरीले रामलाई नियन्त्रणमा लिई व्यक्ति बेपत्ता पार्ने कसुरमा मुद्दा दर्ता गराउँछ र घटनाको थप अनुसन्धान गरिरहन्छ। तर रामको बयान तथा प्रहरीको अनुसन्धानबाट हराएकी मिनाको पत्ता लाग्ने कुनै कुरा निस्किँदैन। अनुसन्धान त्यतिमै टुङ्गिएको जस्तो हुन्छ र जिल्ला अदालत म्याग्दीबाट राम खत्री व्यक्ति बेपत्ता पार्ने कसुरमा दोषी ठहर भई कारागार चलान हुन्छन्। छोरी घर फर्की आउली भनी बाटो हेर्दा हेर्दै मिनाको परिवारले 8 महिना बिताउँछ। हिउँद सकिएर सुरु भएको बर्खाको पनि अन्तिम भइसक्यो, तर मिना फर्की आउने त फरक कुरा, अत्तो पत्तो केही लाग्दैन। त्यतिकैमा साउन 27 गतेको कुरा, म्याग्दीकै बेनी नगरपालिका 9 गिठिनीको जङ्गलमा गङ्गटो खोज्न गएका गाउँका केही युवकहरूले धेरै भाग पुरिएको केही भाग देखिएको एउटा शव फेला पार्छन्। कसको शव, कसले गरेको हत्या प्रहरीलाई खबर पुग्छ र खबर पुगेको केही समयमै घटनास्थलमा प्रहरी पुगी खाडलबाट शव निकाल्छ। शवको घाँटीमा चक्कु प्रहार गरिएका घाउहरूसँगै प्रहार गरिएको चक्कु नै हुन्छ भने घाँटीमा लगाएको सुनको सिक्री जस्ताको तस्तै रहेको हुन्छ। लगाएका कपडा चप्पल शवसँगै रहेको हुन्छ। प्रहरीले शवको शनाखतको लागि सूचना प्रवाह गर्छ, जुन सूचना हराएकी मिनाका बाले पनि प्राप्त गर्छन् र छोरी भेट्टाउने झिनो आशाले घटनास्थलमा पुग्छन्। नभन्दै मिनाका बाको शङ्का सत्य निस्कियो। उनले शवमा आफ्नी छोरीले लगाउने गरेको सिक्री, चप्पल र कपडा देख्छन्। त्यति मात्र होइन, आधा सडे गलेको अवस्थामा भए पनि आफ्नी छोरीको अनुहार देख्छन् र झट्ट शनाखत गरिहाल्छन्। पुस 16 गते सँगै साँझको खाना खाएकी छोरीको 8 महिनापछि साउन 27 गते जङ्गलमा पुरिएको शव भेटियो, त्यो पनि चक्कु प्रहार गरी छिया छिया बनाई हत्या गरिएको अवस्थामा। शवको पोस्टमार्टममा पनि प्रमाणित हुन्छ कि मिनाको हत्या चक्कु प्रहारबाट भएको थियो, जसको गर्भमा बच्चा समेत रहेको थियो। परिवारलाई पीडामाथि पीडा थपियो। अत्याचार सही नसक्नुभयो। साँचो प्रेम गर्नुको उपहारमा मिनाले मृत्यु पाएको आशंका भएर साउन 30 गते मिनाको परिवारले मिनालाई बेपत्ता पारेको कसुरमा कारागारभित्र रहेका राम खत्री र उनको परिवार र सहयोगीसहित 5 जना विरुद्ध कर्तव्यज्ञान मुद्दामा म्याग्दी प्रहरीमा सत्य तथ्य छानबिन गरी न्याय पाऊँ भनी किटानी जाहेरी हाल्यो। उल्लेख गरिएका 5 जना मध्ये राम कारागारमै छन्। बाँकी 4 जनामा राम खत्रीकी आफ्नै आमा वर्ष 49 की रेणु खत्री, रामकै 2 जना भाइहरू वर्ष 22 को श्याम खत्री र वर्ष 25 को विक्की खत्रीसँगै रामका साला वर्ष 18 को रोजन खत्री समेतलाई म्याग्दी प्रहरीले पक्राउ गर्छ। पक्राउ पश्चात थप अनुसन्धान प्रक्रिया सुरु हुन्छ। मिनाको पेटमा भएको शिशुको DNA परीक्षण, call detail record, polygraph report, चक्कुमा भएको औँठा छाप, प्रतिवादीहरूको बयान, पीडितहरूको शङ्का र जुटेको प्रमाणहरूसहित प्रहरीले सम्पूर्ण प्रतिवादीहरूलाई अदालत पेश गर्छ। यसबीचमा जिल्ला प्रहरी कार्यालय म्याग्दीले घटना अनुसन्धानमा ढिला नगरोस् र जातीय विभेदको कुरालाई अगाडि सारेर म्याग्दी सदरमुकाममा मिना नेपालीको न्यायका लागि प्रदर्शन समेत गरिएको थियो। तर प्रहरीले निष्पक्ष अनुसन्धान गर्छ। प्रहरी कुनै जातको होइन, कुनै वर्गको होइन, कुनै क्षेत्रको होइन। कानुन अनुसार प्रमाण पुगेका अपराधीहरूलाई कठघरामा उभ्याउने काममा नेपाल प्रहरी सधैँ लागि परिरहन्छ।
नेपाल प्रहरी कुनै जात, धर्म, सम्प्रदाय र क्षेत्रको होइन, सम्पूर्ण नेपाली नागरिकहरूको हो। घटनाको अनुसन्धान गरी पीडितलाई न्याय दिने नेपाल प्रहरीको प्रमुख दायित्व पनि हो, जिम्मेवारी पनि हो र त्यसलाई हामीले धर्म पनि सम्झिन्छौँ। त्यो हामी कहिले बिर्सिन्नौँ।
समस्या जेसुकै होस्, समाधान कुनै निर्दोष सहित उनको पेटमा हुर्किरहेको अबोध बच्चाको हत्या भने पक्कै थिएन।
र यो घटनाको सम्बन्धमा अनुसन्धानको क्रममा चाहिँ हामी निष्पक्ष रूपमा दबाबरहित तवरले चाहिँ अनुसन्धान गरिरहेका छौँ। त्यस्तो कसैबाट पनि कुनै पनि किसिमको हस्तक्षेप यो अनुसन्धानमा चाहिँ छैन। हामी स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ।
विवाहित पुरुष रामले एक अविवाहित कलिलो उमेरकी केटी मिनासँग सम्बन्ध बनाए। शारीरिक सम्बन्धको परिणाममा केटीको पेटमा बच्चा हुर्कियो र थाहा पाएपछि रामले बिहे गर्न मनाही गरे। सम्बन्धले पारिवारिक प्रतिष्ठामा आँच आउन सक्ने भएपछि भगाउँछु भनी रातको 2 बजे मिनालाई घरबाट निस्कन भने अनि रामको घर परिवारले बनाएको योजना अनुरूप चक्कु प्रहार गरी हत्या गरे अनि अनकान्टार जङ्गलमा लगी खाल्डो खनी पुरे। सबै कुरा प्रहरी अनुसन्धानमा आउने नै छ। म्याग्दी प्रहरीले मृतक मिना र उनको परिवारलाई दिएको न्यायले मिनाको मृत आत्माले शान्ति पाउनेछ।